कृषि विकास बैंक अर्थात् एडीबीएल, यतिबेला उसको लाभांशको चर्चा जताततै छ। तर के यो घोषणाले देखाएको तस्बिर मात्रै सबैथोक हो त, वा पर्दा पछाडि अरू नै केही कथा छ? आउनुहोस्, आज हामी एडीबीएलको वित्तीय स्वास्थ्य, यो 13% लाभांशको वास्तविकता र लगानीकर्ताले ख्याल गर्नै पर्ने जोखिमहरूबारे गहिरिएर कुरा गरौँ। सुरुवात गरौँ कृषि विकास बैंकलाई अलि नजिकबाट चिनेर। यो कुनै सामान्य बैंक होइन है। यो त नेपालको एउटा प्रमुख सरकारी लगानी भएको वित्तीय संस्था हो। सरकारको 51% सेयर छ यसमा। मतलब यो देशको कृषि क्षेत्रको मेरुदण्ड त हो नै, तर आजकल निजी ब्याङ्कहरूलाई पनि कडा टक्कर दिइरहेको छ। ल, अब सुरु गरौँ त्यो राम्रो खबरबाट जसले सबै लगानीकर्ताको ध्यान तानेको छ। त्यो हो ब्याङ्कको लाभांश घोषणा। आर्थिक वर्ष 2081-82 को लागि ब्याङ्कले आफ्ना शेयरधनीहरूलाई 13% लाभांश दिने प्रस्ताव गरेको छ। यो साँच्ची नै एउटा राम्रो प्रतिफल हो जसले बजारमा एउटा उत्साह नै ल्याएको छ।
अब यो 13%लाई अलिकति खोलेर हेरौँ है। यसमा 9.75% चाहिँ नगद लाभांश छ अनि 3.25% बोनस सेयर। मतलब शेयरधनीको हातमा तुरुन्तै नगद पनि आउने भयो र बोनस सेयरले गर्दा ब्याङ्कको पुँजी पनि बढ्छ, जसले भविष्यमा ब्याङ्कलाई अझै बलियो बनाउन मद्दत गर्छ।
अब यो टेबलले एउटा रमाइलो कथा बताउँछ। याद छ, आर्थिक वर्ष 2079-80मा ब्याङ्कले 0% लाभांश दिएको थियो, जसले लगानीकर्तालाई निराश बनाएको थियो। तर त्यसपछि हेर्नुहोस् त, गत वर्ष 10.53% अनि अहिले 13%। यो त एउटा कमब्याक जस्तै हो। यसले के देखाउँछ भने ब्याङ्क फेरि लयमा फर्किँदैछ। ल, लाभांशको कुरा त राम्रै भयो, तर भविष्यको के त? के ब्याङ्कसँग कुनै बलियो योजना छ? अब लाभांशको कुरालाई एकछिन थाती राखेर ब्याङ्कको दीर्घकालीन रणनीति कस्तो छ त्यसमाथि नजर लगाउँ। ब्याङ्कको रणनीति हेर्दा यसका दुईवटा पाटा देखिन्छन्। एकातिर उसले आफ्नो मुख्य क्षेत्र यानि कि कृषिलाई छाडेको छैन र अर्कोतिर निजी ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्न आधुनिकीकरणमा पनि जोड दिएको छ। किसान कार्ड र एप जस्ता डिजिटल कुराहरूले ब्याङ्क समयसँगै अघि बढ्न खोजिरहेको प्रष्ट हुन्छ।
अहिलेसम्म त सबै कुरा सकारात्मक नै देखियो, होइन त? तर अब कथाले एउटा अर्कै मोड लिन्छ। के ब्याङ्कको पछिल्लो त्रैमासिक रिपोर्टले पनि यही राम्रो कथा भन्छ त? ल, अब अलिकति गहिराईमा गएर हेरौँ।
अब कुरा गरौँ अलि चिन्ताजनक पक्षको। ब्याङ्कको चालु आर्थिक वर्षको पहिलो त्रैमासिक रिपोर्टले केही गम्भीर खतराको घन्टी बजाएको छ। अब ती सङ्केतहरू के के हुन्, एक एक गरेर हेरौँ। यो तुलना हेर्दा त साँच्चै नै नाफामा डरलाग्दो गिरावट देखिन्छ। सोच्नुहोस् त, गत आर्थिक वर्षमा 3.73 अर्ब रुपैयाँ नाफा कमाएको ब्याङ्कले यो वर्षको पहिलो 3 महिनामा जम्मा 57 लाख रुपैयाँ मात्रै नाफा गरेको छ। यो त लगभग शून्य नै हो।
अब प्रश्न उठ्छ, यस्तो किन भयो? यसको मुख्य कारण हो इम्पेयरमेन्ट चार्ज। अब यो के हो भनेर सरल भाषामा बुझौँ। ब्याङ्कले खराब कर्जाबाट हुन सक्ने नोक्सानीको लागि पहिले नै 1.46 अर्ब रुपियाँ छुट्याएर राख्नु पर्यो। यही एउटा कारणले त्यो त्रैमासको लगभग सबै सञ्चालन नाफा खाइदियो।
र यो ग्राफले त समस्याको जड नै देखाइदिन्छ। त्यो हो निष्क्रिय कर्जा, मतलब नउठेको ऋण। हेर्नुहोस् त, जम्मा 3 महिनामा ब्याङ्कको एनपिएल 3.44%बाट बढेर 4.78% पुगेको छ। यो एकदमै ठूलो र तीव्र वृद्धि हो र यो निकै चिन्ताको कुरा हो। यसले ब्याङ्कको लोनको गुणस्तर खस्किरहेको सङ्केत गर्छ।
बढ्दो निष्क्रिय कर्जा त एउटा लक्षण मात्रै हो। अब अगाडि बढौँ र हेरौँ कि यो समस्याले अरू कस्ता कस्ता ठूला जोखिमहरू निम्त्याइरहेको छ, जुन लगानीकर्ताले बुझ्न जरुरी छ। अनि यो कुरा ब्याङ्कको भित्रको मात्रै होइन, देशको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले नै एडिबिएलको जोखिम व्यवस्थापन सन्तोषजनक छैन भनेर कारवाही गरिसकेको छ। जब नियामकले नै यसो भन्छ, तब बुझ्नुपर्छ कि समस्या गम्भीर छ।
अब यो अर्को अङ्क हेरौँ, -33.19 करोड। यो के हो? यो हो पहिलो त्रैमासको वितरणयोग्य नाफा, मतलब शेयरधनीलाई लाभांश बाँड्न मिल्ने पैसा। र यो माइनसमा छ। यदि यस्तै अवस्था रहिरह्यो भने अर्को वर्ष लाभांशको आशा गर्न गाह्रो हुन सक्छ।
अर्को एउटा जोखिम पनि छ। ब्याङ्कमा पैसा त आइरहेको छ, तर त्यसलाई लगानी गर्न सकिरहेको छैन। पहिलो त्रैमासिकमा निक्षेप 16 अर्बले बढ्यो, तर ऋण लगानी जम्मा 0.17%ले मात्रै। यसको मतलब ब्याङ्कले पैसा त जम्मा गरिरहेको छ, तर त्यसलाई नाफा हुने गरी ऋणमा लगाउन सकिरहेको छैन।
यसले सिधै नाफामा असर गर्छ।
ल, अब यी सबै राम्रा र नराम्रा पक्षलाई एकै ठाउँमा राखेर हेरौँ। आखिर एक लगानीकर्ताको लागि यसको मतलब के हो त?
त्यसो भए लगानीकर्ताका लागि दुविधा यहीँनिर छ। एकातिर सरकारको बलियो साथ छ, यो वर्षको लागि 13% लाभांश पक्का पक्की जस्तै छ र भविष्यको लागि डिजिटल योजना पनि स्पष्ट छ। तर अर्कोतिर खराब कर्जा हाकासिएको छ, राष्ट्र ब्याङ्कले कारवाही गरेको छ र लाभांश बाँड्ने पैसा नै माइनसमा छ। अब कुन चाहिँ पक्षलाई हेर्ने, यही नै मुख्य सवाल हो।
अन्तमा यो विश्लेषणलाई एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्ग्याउँ। के एडिबिएल सरकारी आडमा टिकेको एउटा बलियो संस्था हो जसले राम्रो लाभांश दिइरहेको छ, वा यो भित्रभित्रै समस्यासँग जुझिरहेको एउटा यस्तो संस्था हो जसको जग नै हल्लिन थालेको छ? यही प्रश्नको जवाफले लगानीको निर्णयलाई दिशा दिनेछ।
यो विश्लेषणमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यस्तै वित्तीय विश्लेषण र अन्य जानकारीका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नभुल्नुहोला र थप सुविधा अनि नियमित अपडेटका लागि हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि आजै इन्स्टल गर्नुहोस्।